धादिङमा आफ्नै छोराले आमाको निर्मम हत्या गरिएको छ। जिल्लाको त्रिपुरासुन्दरी गाउँपालिका 5 थापा कठेरीमा आइतबार साँझ करिब 8:30 बजे एक आमा आफ्नै छोराको हातबाट ज्यान गुमाउनु परेको छ। 30 वर्षीय एम कँडेल जिरेले आफ्नी 54 वर्षीय आमा राममाया कँडेलको घाँटीमा धारिलो हतियार प्रहार गरी हत्या गरेका हुन्। घटनापछि प्रहरीको टोलीले उनलाई घरमै नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार घटनास्थल अत्यन्तै भयावह अवस्थामा भेटिएको छ। शवको टाउको र शरीर छुटिएको अवस्थामा भेटिएकोले दुईवटा मुजुल्का तयार गरी पोस्टमार्टमका लागि जिल्ला अस्पताल धादिङ पठाइएको छ। हत्या गर्ने कारण अझै स्पष्ट हुन बाँकी रहेको र यसबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ।